उहाँले बाहिरको थर्ड पार्टीलाई चाहिँ त्यति प्रायोरिटी दिनुहुन्न। बाहिरले त्यसको बारेमा के भन्छ, त्यसको बारेमा के भन्छ समाजमा त्यो कुरालाई चाहिँ उहाँले इग्नोर गरेर होइन, एकअर्काले बुझेको छ नि त।
समाजमा त कुरा काट्ने त धेरै हुन्छन् नि त।
जस्तै
यस्तो खालको काम नगर, यस्तो राति राति हिँड्ने काम नगर होइन, टाइम न बिटाइमसँग 2-4 दिन बाहिरै बस्नुपर्ने, अर्थात् चाहिँ अब दुनियाँसँग चाहिँ भनौँ न दुनियाँको सवारी साधनमा हिँड्नुपर्ने।
त्यहाँ चाहिँ पक्कै पनि त्यहाँ चाहिँ केही गडबड हुनेवाला छ, हुन्छ नै। एउटा व्यवसायी युद्धजी र एउटा पूजा शर्मा, उहाँ एउटा कलाकारिता क्षेत्र भएर उहाँहरूको छुट्टै छुट्टै पाटो भएको कारणले गर्दा त्यहाँ केही विवाद होइन, केही त्यहाँ अबुझपना चाहिँ हुनसक्छ।
दर्शकबिन सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा र आज पनि हामीसँग एकजना व्यक्ति उपस्थित भइसक्नु भएको छ जुन नायिका पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानियाको विवाह भइसके पछाडि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले विभिन्न खालको टिका टिप्पणीहरू गर्दै आउनु भएको छ र नायिका पूजा शर्मा यता कलाकारिता क्षेत्रको व्यक्ति र उहाँको श्रीमान चाहिँ होटल व्यवसाय साइडको व्यक्ति भएको कारणले गर्दाखेरि अब नायिका पूजा शर्मालाई चाहिँ यता फिल्म क्षेत्रमा अर्थात् चाहिँ कलाकारिता क्षेत्रमा बन्देज गराइने हो कि भन्ने कतिपय दर्शकहरू अर्थात् चाहिँ नायिका पूजा शर्माको फ्यानहरूले चाहिँ चिन्ताजनक गर्दै आउनु भएको छ भने र अहिले नेपालमा जति पनि चलिरहेको अवस्था छ कलाकारहरूले चाहिँ विवाह पश्चात एकदमै छिटो एकदमै चाँडो उहाँहरूको चाहिँ डिभोर्स हुने प्रक्रिया पनि एकदमै धेरै भइरहेको अवस्था पनि छ र नायिका पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानिया बीच पनि त्यस्तै नै भइहाल्ने हो कि उहाँहरूको पनि केही समय चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ टिकाउ हुने, त्यस पछाडि चाहिँ एकदम छिटै केही समय पछाडि नै उहाँहरूको पनि डिभोर्स नै हुने हो कि अरू अन्य कलाकारहरूको जस्तै अवस्था आउने हो कि भन्ने पनि कतिपय दर्शकहरू अर्थात् चाहिँ नायिका पूजा शर्माको फ्यान फलोवर्सहरूले उहाँहरूको चाहिँ गुनासो भएको कारणले गर्दाखेरि यो विषयवस्तुलाई स्पष्ट पार्नको लागि हामीसँग आज निर्मल विष्ट जी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि यो विषयवस्तुमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। निर्मलजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले जति पनि योभन्दा अगाडि भनेको कुराहरू तपाईँले पनि सुन्नुभयो होला होइन। नायिका पूजा शर्माको विवाह पश्चात उहाँको चाहिँ श्रीमान चाहिँ यता व्यावसायिक साइडबाट हुनुहुन्छ होइन, उहाँको श्रीमान युद्ध बानिया चाहिँ, र पूजा शर्मा चाहिँ यता कलाकारिता क्षेत्रबाट हुनुहुन्छ भनेपछि उहाँहरूको चाहिँ अब नायिका पूजा शर्मा चाहिँ अब यता कलाकारिता क्षेत्रमा चाहिँ आउन नपाउने हो कि, किनकि उता श्रीमान होटल व्यवसाय गर्दै हुनुहुन्छ अनि होटल व्यवसाय होटल सञ्चालन गरेको व्यक्तिले विवाह गरिसके पछाडि अब आफ्नो श्रीमतीलाई चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ बन्देज गराउने पो हो कि भन्ने पनि कतिपय दर्शकहरूको गुनासो चिन्ताको विषय रहेको छ। विशेष गरी पूजा शर्माको फ्यान फलोवर्सहरूले यो कुराहरूलाई चाहिँ टिका टिप्पणी गरिराख्नु भएको छ होइन। तपाईँले चाहिँ यो विषयलाई कसरी निहाल्नु भएको छ?
ठिक छ, पूजा शर्माको फ्यान फलोवर्सहरूले यो चिन्ता देखाउनु भएको छ, यो स्वाभाविक पनि हो, किनभने यहाँभन्दा पहिलाका त्यस्तै भइआएको घटनाक्रमहरू छन् होइन। त्यो घटनाक्रमको आधारमा पनि हामीले अनुमान लगाएको हो होइन, लगाउन त्यो स्वाभाविक पनि हो। तर उहाँ एउटा व्यवसायी युद्धजी र एउटा पूजा शर्मा, उहाँ एउटा कलाकारिता क्षेत्र भएर उहाँहरूको छुट्टै छुट्टै पाटो भएको कारणले गर्दा त्यहाँ केही विवाद होइन, केही त्यहाँ अबुझपना चाहिँ हुनसक्छ होइन, यो चाहिँ स्वाभाविक हो, हुनसक्छ। तर मलाई के लाग्छ भने कलाकारिता भनेको त एउटा आफ्नो संस्कृति जगेर्ना गर्ने एउटा माध्यम हो होइन,
पब्लिक फिगर पनि हो त, पब्लिकको लागि होइन,
हो पब्लिक फिगर पनि हो, उहाँले त्यो गर्न सक्नुहुन्छ। तर यदि पूजाजीले सभ्य तरिकाले होइन, उहाँले आफ्नो कलाकारिता निभाउनु भयो र उहाँले आफ्नो सम्बन्धमा लोयल्टी देखाउनु भयो भने युद्धजीले पनि त्यसलाई नकार्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँ पनि एउटा व्यवसायी हो, उहाँले पनि आफ्नो पब्लिक फिगरलाई बुझ्ने व्यक्ति हो, उहाँले पनि अब आफ्ना पब्लिक फिगरसँग कसरी डिल गर्नुपर्छ भन्ने कुराहरू उहाँले पनि बुझ्नुभएको छ।
बुझ्ने व्यक्ति नै हुनुहुन्छ उहाँ पनि।
र जहाँसम्म दुवैजनाको यदि म्युचुअल अन्डरस्ट्यान्डिङ भयो होइन, त्यो रिलेसनमा भयो भने त्यो कुरा चाहिँ आउँदैन। पूजाजीले आफ्नो कलाकारिता निरन्तर गर्न सक्नुहुन्छ, युद्धजीले आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। यो कुरा हो कि युद्धजीले उहाँको कलाकारितामा पनि सहयोग पुर्याउने अनि पूजाजीले उहाँको व्यवसायलाई पनि सहयोग पुर्याउने, यो कुरा त भइ नै रहन्छ। तर आफ्नो त्यो कलाकारिता र उहाँको व्यवसायमा चाहिँ के ह्याम्पर नपर्दा नै राम्रो जस्तो लाग्छ मलाई।
यो त दर्शकबिनहरूको चासोको विषय रह्यो नि। उहाँहरूको त अब भविष्यमा के होला होइन, अब भर्खरै विवाह भएको 2-4 दिन त भएको छ होइन, अहिले तत्कालै त रिजल्ट त देखिँदैन, तर पछि कतै न कतै कुनै न कुनै समयमा त्यस्तो पनि हुनसक्छ है भन्ने चाहिँ दर्शकहरूको अर्थात् चाहिँ उहाँको फ्यानहरूको, तपाईँ हाम्रो पनि त एउटा चिन्ताको विषय रह्यो नि त होइन। हामीलाई पनि त अब के अरे पूजा शर्माजी चाहिँ यो फिल्म क्षेत्रमा हामीले चाहिँ उहाँलाई देखिराख्न पाए हुन्थ्यो भन्ने नै हो, किनकि दशौँ वर्ष अगाडिदेखि चाहिँ खेल्दै आउनु भएको छ फिल्ममा, फिल्म लाइनमा हामीले देखिराखेका छौँ। अब एक्कासी होटल व्यवसायसँग विवाह भइसके पछाडि कतै के अरे गुमनाम गराएर राख्ने हो कि, अर्थात् चाहिँ अब फिल्म क्षेत्रमा प्रवेश यतातिर नपठाएर उता होटल व्यवसायमा यहीँ मिलेर हामी बुढाबुढी चाहिँ होटल सञ्चालन गर्नुपर्छ, यो व्यवसायमा अलि राम्रो इन्कम छ, यतातिर गर्नुपर्छ, यतातिर बस्नुपर्छ, उता कलाकारिता क्षेत्रलाई चाहिँ छोडिदे भन्ने पो हो कि भन्ने पनि छ नि मान्छेको गुनासो होइन?
यस्तो चाहिँ यसमा चाहिँ के हुन्छ भने युद्धजीले चाहिँ जबरजस्ती नगर्दा नै राम्रो हुन्छ भने, किनभने पूजाजीले पनि अब आफ्नो बचपनदेखि गर्दै आएको एउटा पेसा हो होइन, त्यो पेसालाई चट्टै एकैछिनमा त छोड्न सकिन्न होइन। जसरी युद्धजीले चट्टै व्यवसाय छोडेर यता आउनुहोस् भन्न सकिँदैन नि, आउन सक्नुहुन्न, त्यसरी उहाँ पनि जान सक्नुहुन्न। उहाँले चाहिँ अब बलजफ्ती भन्दा पनि उहाँको यदि इच्छा भयो, अब कलाकारिता भइसक्यो, अब मैले गरिसकेँ, यसको थाहा पाइसकेँ, मैले यहाँ पनि मनग्गे आम्दानी गरिसकेँ, आफ्नो लाइफ बनाइसकेँ, अब म व्यवसायतिर लाग्छु भनेर उहाँले लाग्नुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ होइन। अब यदि त्यहाँ मनमुटाव भएर जबरजस्ती भएर होइन अब उहाँले यता व्यवसायतिर तान्न खोज्नुभयो भने त्यहाँ चाहिँ पक्कै पनि त्यहाँ चाहिँ केही गडबड हुनेवाला छ, हुन्छ नै।
जति पनि कलाकारिता क्षेत्रका व्यक्तिहरू अर्थात् चाहिँ कलाकार, हिरो हिरोनी होइन, चलेका कलाकारहरू अर्थात् भर्खर अगाडि बढ्दै गरेका व्यक्तिहरू जति पनि यो भनौँ न नेपालको मात्र नभइकन देश विदेश यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँमा कलाकारिता क्षेत्रका व्यक्तिहरू चाहिँ विवाह गर्ने, एकजनासँग विवाह गर्ने होइन, विवाह गरिसके पछाडि केही समय उहाँहरूको सम्बन्ध टिकाउ देख्न पाउँछौँ होइन, तपाईँ हामीले देख्छौँ र केही समय पछाडि चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै जाने अवस्था पनि नभएको होइन होइन। धेरै कलाकारहरूमा तपाईँ हामीले देख्दै आएका पनि छौँ। त्यस्तै खालको पो फेरि पुजा शर्मा र युद्ध बानियाको पनि हुने हो कि होइन? दुवैजना एउटै फिल्डको एउटै क्षेत्रको कलाकारिता क्षेत्रकै व्यक्तिसँग उहाँले विवाह गर्नुभयो भने चाहिँ दुवैजनाले बुझ्नुहुन्थ्यो होइन, यो क्षेत्र यस्तै हो, अनि अब यो क्षेत्रमा बिजी भइन्छ, व्यस्त भइन्छ, कुनै बेला अब राति राति पनि सुटिङमा जानु पर्ला होइन, कुनै बेला चाहिँ 2-4 दिन बस्नु पर्ला बाहिरै, अब यो क्षेत्रमा यस्तै हो, यसमा चाहिँ शङ्का गर्नु पर्दैन, के अरे हुँदैन होइन, यसमा माइन्ड गर्नु हुँदैन, यस्तो कुरामा यो क्षेत्रमा यस्तै नै हो, काम गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ भन्ने हुन्थ्यो। तर नायिका पुजा शर्मा र युद्ध बानियाको त फिल्ड नै छुट्टै भयो नि त होइन, काम गर्ने शैली, काम गर्ने एरिया, काम गर्ने क्षेत्र नै फरक फरक भएको कारणले गर्दाखेरि भविष्यमा चाहिँ युद्ध बानिया, उहाँको श्रीमान युद्ध बानियाले पुजा शर्माको कामलाई एक्सेप्ट नगरेर होइन, पुजा शर्माको चाहिँ यो चाहिँ यस्तो खालको काम नगर, यस्तो राति राति हिँड्ने काम नगर होइन, टाइम न बिटाइमसँग 2-4 दिन बाहिरै बस्नुपर्ने, अर्थात् चाहिँ अब दुनियाँसँग चाहिँ भनौँ न दुनियाँको सवारी साधनमा हिँड्नुपर्ने होइन, अन्त्य बाहिर अरूकै घरमा बस्नुपर्ने अवस्था हो भने तेरो र मेरो सम्बन्ध राम्रो हुँदैन, बरु डिभोर्स गरेर बसौँ कि त भने कलाकारिता क्षेत्रलाई छोड्दे यतै बसौँ भन्ने एउटा अर्को थाप्न सक्छ नि होइन। त्यस्तो हुँदै गयो भने त डिभोर्स हुन पनि केही बेर लाग्दैन। त्यस्तो भएर चाहिँ डिभोर्स हुन्छ कि भन्ने पनि कतिपय दर्शक आम जनमानसहरूको चाहिँ चिन्ताको विषय पनि छ क्या। तपाईँले यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब सकेसम्म त नहोस् भन्ने नै चाहने हो हामीले होइन, हामी राम्रो नै चाहने हो।
हजुर,
तर यदि कथम कदाचित त्यस्तो भइगयो भने दुईजना बिच कुरै मिलेन होइन, केही गरी सम्बन्ध टिक्ने अवस्था आएन भने त्यसमा त हामीले भनेर नै के हुन्छ र होइन, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो, उहाँहरूले आफूले सुल्झाउनुपर्छ। तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ एज अ फ्यान फलोवर्स हामीले चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छौँ, किनभने कुनै पनि विकृति संसार के अरे समाजमा फैलियोस् भनेर हामीले चाहँदैनौँ नि त। सम्बन्ध त हामीले बढाउने हो, घटाउने होइन, त्यो सम्बन्ध अझै प्रगाढ बनोस् भन्ने चाहने हो।
एकदमै एकदमै।
उहाँहरूले आफूले एकअर्काले बुझ्न सक्नु भएन, उहाँको मनको भावना बुझ्न सक्नु भएन, एकअर्काको कामलाई उहाँले सम्मान गर्न सक्नु भएन भने अब सम्बन्ध पनि टिकाइराख्दा पनि त्यति फलदायी नहोला जस्तो लाग्छ। तर सकेसम्म उहाँहरूलाई राम्रो नै बनोस्, सबैले दुइटैले एकअर्कालाई चाहिँ बुझोस् है भन्ने चाहन्छु म त।
अब उहाँहरूको वैवाहिक सम्बन्धलाई टिकाउ गरिराख्नको लागि अरू कलाकारहरूको जस्तो एकदम छिटोभन्दा छिटो चाँडो चाँडो डिभोर्स नगर्न होइन, डिभोर्स नगर्नको लागि अर्थात् चाहिँ सम्बन्ध विच्छेद गर्नु नपर्ने, उहाँहरूको सम्बन्ध एकदम टिकाइराख्नको लागि चाहिँ कस्तो खालको कुराहरूलाई अपनाउँदाखेरि चाहिँ राम्रो हुन्छ?
सम्बन्धको विकास गर्नका लागि र सम्बन्धलाई सुदृढ बनाउनका लागि चाहिँ त्यो दुईवटा ले नै बढी भूमिका दुवैजनाले बढी भूमिका निर्वाह गर्नुपर्छ।
दुवैजनाले, श्रीमान श्रीमती दुवैजनाले
उहाँले बाहिरको थर्ड पार्टीलाई चाहिँ त्यति प्रायोरिटी दिनुहुन्न, बाहिरले त्यसको बारेमा के भन्छ, त्यसको बारेमा के भन्छ भनेर समाज हुन्छ, हो त्यो कुरालाई चाहिँ उहाँले इग्नोर गरेर होइन एकअर्काले बुझेको छ नि त।
समाजमा त कुरा काट्ने त धेरै हुन्छ नि त,
जस्तै पूजाजीले युद्धजीलाई बुझेको भन्दा अरूले त बुझे हुँदैन, अरूले त अब सर्फेसले हेरेर भन्ने हो, उहाँले भित्री कुरा त उहाँलाई थाहा हुन्छ।
बुझाइ हुँदैन। एकदम।
हो त्यो कुराहरूलाई इभ्यालुएट गरेर उहाँले त्यो प्रकारको व्यवहार गर्नुपर्छ होइन। अनि अर्को कुरा दुईटीले एक आपसमा सम्मान गर्ने एक आपसलाई होइन, एकअर्कालाई, र एउटाले अर्कोको प्रोफेसनलाई सम्मान गर्नुपर्छ। किनभने अर्काको लागि रोजीरोटी अर्कै हुनसक्छ, एउटाको लागि रोजीरोटी अर्कै हुनसक्छ, दुइटैको एउटै हुनपर्छ भन्ने पनि छैन नि त, कसैको हुन्छ कसैको हुँदैन, त्यो त स्वाभाविक हो।
एकदम।
त्यही हो, एउटाले अर्कालाई सम्मान गर्ने, एउटा अर्काको प्रोफेसनलाई सम्मान गर्ने होइन, एकअर्कालाई बुझ्ने, बाहिरको कुराहरूलाई धेरै प्रायोरिटी नदिने, आफ्नो लक्ष्यतिर अगाडि बढिरह्यो भने उहाँको सम्बन्ध पक्कै पनि टिक्छ जस्तो लाग्छ।
पूजा शर्माको एउटा कुरा सामाजिक सञ्जालमा भर्खरै बाहिरको थियो होइन, विवाह गरिसके पछाडि मेरो अब दोस्रो अध्याय सुरु भयो भन्ने कुरा चाहिँ उहाँले सामाजिक सञ्जालमा पोस्ट्याउनु भएको थियो होइन। तपाईँले निहाल्नु भएको छ उहाँको यो भनाइहरूलाई?
मैले एक्ज्याक्टली निहालेको
यो भन्न खोजेको चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
म एक्ज्याक्टली मलाई यस्तो त सुनेको छैन मैले होइन, तर एक हिसाबले यो भनेको विवाह भनेको दोस्रो अध्याय नै हो होइन, सेकेन्ड 10 इयर नै हो एउटा होइन।
हजुर।
किनभने विवाह गरेपछि एउटा छुट्टै लाइफ हुन्छ, त्यसपछि छुट्टै लाइफ हुन्छ, किनभने पछि अलिकति धेरै सीमाहरू हुन्छन् होइन, त्यो सीमालाई नाघेर नजानुपर्ने हुनसक्छ। अनि त्यो गएको अब विवाह गरेको घरमा पनि त्यहाँ पनि केही संस्कार संस्कृति हुन्छन्, त्यसमा पनि टेकेर बस्नुपर्ने हुन्छ। त्यो एक प्रकारले सामाजिक रूपले होइन, एक प्रकारले त्यो एउटा छुट्टै अध्याय नै हुन्छ। किनभने विवाह अगाडिको अनुभवहरू र विवाह पछाडिको अनुभवहरू फरक हुन्छ नि त, जहाँ अनुभवहरू फरक हुन्छ त्यहाँ त अध्याय त सुरु नै हुन्छ होइन, प्रसङ्ग फरक भएपछि अध्याय सुरु भइहाल्छ।
हजुर।
तर उहाँले भन्न खोजेको कुरा चाहिँ दोस्रो अध्याय भन्नुको मतलब चाहिँ उहाँले के सङ्केत गर्न सकिन्छ भने उहाँले कलाकारिता छोडेर अर्कै प्रोफेसन रोज्न सक्नुहुन्छ भन्ने पनि आकलन छ, बुझिएको छ होइन, साङ्केतिक रूपले त्यो भन्न खोजेको हो भन्ने पनि हामीलाई लाग्छ।
बुझियो। हजुर।
तर वास्तविक के हो भन्ने कुरा त उहाँले पछि गर्दै जाँदा थाहा भइहाल्छ। एक दुई महिनामै उहाँले कलाकारितालाई कतिको प्रायोरिटी दिनुहुन्छ, यता कतिको प्रायोरिटी दिनुहुन्छ, त्यो कुराहरू थाहा भइहाल्छ।
हुन्छ निर्मलजी, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि उहाँहरूको भनौँ न नायिका पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानियाको बिचको सम्बन्धलाई होइन आफ्नो व्यक्तिगत ढङ्गले जति बुझ्नु भएको थियो त्यति कुराहरू राख्नु भएको छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि, नमस्कार।
छुट्छौँ, नमस्कार।